सम्पूर्ण सरमित्रहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 7 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नासाका अनुसार एम ग्रहका उपग्रहहरू कति रहेका छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन घ 5। प्रश्न नम्बर 2 मा रहेको छ, समुद्रको रानी भनेर विश्वको कुन देशलाई चिनिन्छ? अप्सन क जापान, अप्सन ख कोलम्बिया, अप्सन ग दक्षिण अमेरिका र अप्सन घ बेलायत। यसको सही उत्तर रहेको छ अप्सन घ बेलायत। प्रश्न नम्बर 3, देनाली र रकी पर्वतमाला कुन महादेशमा पर्दछन्? अप्सन क दक्षिण अमेरिका, अप्सन ख उत्तर अमेरिका, अप्सन ग युरोप, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन ख उत्तर अमेरिका। प्रश्न नम्बर 4, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? अप्सन क सर्लाही, अप्सन ख रौतहट, अप्सन ग धादिङ, अप्सन घ महोत्तरी। यसको सही उत्तर रहेको छ अप्सन ग धादिङ। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ? अप्सन क पोखरा, अप्सन ख ककनी, अप्सन ग सल्लेरी, अप्सन घ लामा बगर। यसको सही उत्तर रहेको छ अप्सन ख ककनी। नुवाकोटको ककनीमा अन्तर्राष्ट्रिय पर्वतीय उद्यान रहेको छ। प्रश्न नम्बर 6, पसिना आँसु आदि निकाली हाउभाउ प्रकट गरेर गरिने नृत्य अभिनयलाई के भनिन्छ? अप्सन क आङ्गिक, अप्सन ख नाचिक, अप्सन ग आहार्य, अप्सन घ तान्त्रिक। यसको सही उत्तर रहेको छ अप्सन घ तान्त्रिक नभएर चाहिँ सानविक भन्छ, सानविक। प्रश्न नम्बर 7, देहायका भनाइमध्ये भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। आइमा छ, पशुपतिमा पितलको बसा बनाउने जगतजङ राणा हुन्। डबलाई पशुपति मन्दिरको जीर्णोद्धार गराई छालालाई स्वर्णमय बनाउने राजा पशुप्रेक्षदेव हुन्। त्रिपलाई पशुपति मन्दिरको उत्तर दिशाको मुखलाई अघोर भनिन्छ। अप्सन क I double I र त्रिपल I मात्र, अप्सन ख ट्रिपल I र आइभी मात्र, अप्सन ग आई र आइभी मात्र, अप्सन घ ट्रिपल I मात्र। यसको सही उत्तर रहेको छ अप्सन घ ट्रिपल I मात्र। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा सबैभन्दा बढी सिंचित क्षेत्र भएको जिल्ला कुन हो? अप्सन क बारा, अप्सन ख पर्सा, अप्सन ग रौतहट, अप्सन घ मोरङ। यसको सही उत्तर रहेको छ अप्सन क बारा जिल्ला। प्रश्न नम्बर 9, तलका मध्ये कुन सही छ? 1, ग्याटबाट डब्लुटिओमा रूपान्तरण गर्ने सम्झौता माराकेश हो। 2 नम्बर, आठौँ वार्ता उरुग्वे राउन्डले डब्लुटिओ स्थापना गर्ने निर्णय गरेको हो। अप्सन क आई मात्र, अप्सन ख 2 मात्र, अप्सन ग दुवै सही र अप्सन घ दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन ख 2 मात्र। प्रश्न नम्बर 10, नेपालमा आइयुसिएन को कन्ट्री कार्यालय कहिलेदेखि सञ्चालनमा छ? अप्सन क सन् 1990, अप्सन ख सन् 1995, अप्सन ग सन् 2000, अप्सन घ सन् 2005। यसको सही उत्तर रहेको छ सन् 1995। प्रश्न नम्बर 11, मर्स रोग सम्बन्धमा तलका मध्ये कुन कुन भनाइ सही छ? 1 नम्बर, सन् 2012मा साउदी अरबमा देखा परेको। 2 नम्बर, कोरोना भाइरसको कारणले लाग्ने। अप्सन क दुवै सही, अप्सन ख एक मात्र सही, अप्सन ग दुई मात्र सही, अप्सन घ दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन क दुवै सही। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा शान्ति सेना पठाउने विश्वका राष्ट्रहरूमध्ये सन् 2021मा नेपाल कतिौँ ठुलो राष्ट्र हो? अप्सन क दोस्रो, अप्सन ख तेर्सो, अप्सन ग चौथो र अप्सन घ पाँचौँ। यसको सही उत्तर रहेको छ अप्सन क दोस्रो। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ तलका भनाइहरूबारे विचार गर्नुहोस्। 1 नम्बर, सार्क विश्वविद्यालय भारतमा रहेको छ। 2 नम्बर, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। अप्सन क एक मात्र सही, अप्सन ख दुई मात्र सही, अप्सन ग दुवै सही र अप्सन घ दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन ग दुवै सही। प्रश्न नम्बर 14, ग्लासगो सम्मेलन 2021 केसँग सम्बन्धित छ? अप्सन क जलवायु परिवर्तन, अप्सन ख हरितगृह ग्यास, अप्सन ग दिगो विकास, अप्सन घ प्रकोप व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ग दिगो विकास। सरी, यसको चाहिँ सही उत्तर रहेको छ दिगो विकास नभएर चाहिँ 14 नम्बरको उत्तर रहेको छ जलवायु परिवर्तन। ग्लासगो सम्मेलन 2021 चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। यो उत्तर मिलेको छ। प्रश्न नम्बर 15, जोडा मिलाउनुहोस् भन्छ। मदन पुरस्कार 2000 बायाँ साइडमा मदन पुरस्कार लगायत अन्य पुरस्कारहरू पाएको मितिको जानकारी दिएको छ भने दायाँ साइडमा चाहिँ उक्त पुरस्कार पाउने व्यक्तिहरूको नाम दिएको छ। बायाँ साइडमा छ ए मदन पुरस्कार 2077, बी नम्बर जगदम्बा श्री पुरस्कार 2077, सी नम्बर पदमश्री साधना सम्मान 2077, डी नम्बर पदमश्री साहित्य पुरस्कार 2077। दायाँ साइडमा 1 नम्बर भगिराज इङनाम, 2 नम्बर भैरव बहादुर थापा, 3 नम्बर भजन शिरोमणि भक्तराज आचार्य, 4 नम्बर केशव दाहाल। अप्सन क A2 B1 C4 D3, क number A2 B1 C3 D4, ग number A1 B2 C3 D4 र घ number A4 B3 C1 D2। यसको सही उत्तर रहेको छ अप्सन ग A1 B2 C3 D4। अर्थात् मदन पुरस्कार 2077 सालमा भोगिराज इङनामले पाएका थिए। जगदम्बा श्री पुरस्कार 2077 भैरवबहादुर थापाले पाएका थिए। त्यस्तै पदमश्री साधना सम्मान 2077 भजन शिरोमणि भक्तराज आचार्यले पाएका थिए भने पदमश्री साहित्य पुरस्कार 2077 केशव दाहालले पाएका थिए। प्रश्न नम्बर 16, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? अप्सन क पाठ्यक्रम ढाँचा निर्धारण, अप्सन ख नीतिगत निर्णय, अप्सन ग आवश्यकताको पहिचान, अप्सन घ पाठ्यक्रम मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क पाठ्यक्रम ढाँचा निर्धारण। प्रश्न नम्बर 17, शास्त्रीय सम्बन्धन सिकाइमा विस्मरणमा हटाउने कार्य केले गर्दछ? अप्सन क पृष्ठपोषणले, अप्सन ख पुनर्सबलीकरणले, अप्सन ग उत्तेजनाले, अप्सन घ प्रतिक्रियाले। यसको सही उत्तर रहेको छ अप्सन ख पुनर्सबलीकरणले।
प्रश्न नम्बर 18, मानव विकासमा सङ्क्रमणकालीन अवस्था भन्नाले कुनलाई चिनिन्छ? अप्सन क उत्तर बाल्य अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग यौवन अवस्था र अप्सन घ पूर्व बाल्य अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ख किशोर अवस्था। प्रश्न नम्बर 19, मानव विकास अध्ययनको विधिहरूमा खण्डात्मक विधिको फाइदा दिएका मध्ये कुन होइन? अप्सन क सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने, ख नम्बर कम खर्चमा सञ्चालन गर्न सकिने, ग नम्बर एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिने र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क सांस्कृतिक वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने। प्रश्न नम्बर 20, चार पासे भन्नाले के बुझिन्छ? अप्सन ख लेखा श्रेष्ठा नेपाली र साहित्य, अप्सन ख लेखा हिसाब नेपाली र साहित्य, अप्सन ग लेखा औँठा नेपाली र साहित्य, अप्सन घ लेखा श्रेष्ठा हिसाब र औँठा। यसको सही उत्तर रहेको छ अप्सन घ लेखा श्रेष्ठा हिसाब र औँठा। प्रश्न नम्बर 21, बानीहरूको निर्माण नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सन क कुम्बस, अप्सन ख रुसो, अप्सन ग अरस्तु र अप्सन घ कमेनियस। यसको सही उत्तर रहेको छ अप्सन ख रुसो। प्रश्न नम्बर 22, विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र कुन पर्दछ? अप्सन क वृद्धि र विकासको अध्ययन, अप्सन ख सिकाइलाई प्रभाव पार्ने तत्त्वको अध्ययन, अप्सन ग सिकाइका सिद्धान्तको अध्ययन, अप्सन घ शिक्षण विधिको अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन क वृद्धि र विकासको अध्ययन। प्रश्न नम्बर 23, पुनर्बल केसँग सम्बन्धित छ? अप्सन क शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन ख क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अप्सन ग प्रयत्न र भुलको सिकाइ र अप्सन घ अन्तर्दृष्टिको सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ख क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 मा रहेको छ प्रत्यक्षीकरणले के जनाउँछ? अप्सन क उपलब्धि, अप्सन ख स्मरण, अप्सन ग प्रत्यावर्तन र अप्सन घ वस्तुको दृश्य। यसको सही उत्तर रहेको छ अप्सन घ वस्तुको दृश्य। प्रश्न नम्बर 25, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकाइ हुन के केमा सहचार्य चाहिन्छ अथवा सहकार्य चाहिन्छ? अप्सन क CS/UCS, ख नम्बर CS/CR, option ग क र ख दुवै र अप्सन घ UCR/UCS। यसको सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै चाहिन्छ। प्रश्न नम्बर 26, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी समाज सिकाइ प्रक्रिया राज्यका नीति आदिका आधारका साथ विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? अप्सन क आवश्यकताको पहिचान, अप्सन ख उद्देश्यको निर्माण, अप्सन ग सिकाइ उपलब्धिको छनौट, अप्सन घ विषय वस्तुको छनौट। यसको सही उत्तर रहेको छ अप्सन क आवश्यकताको पहिचान। प्रश्न नम्बर 27, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राथमिक अनुसार माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पढाइ हुने व्यवस्था छ? अप्सन क अनिवार्य 6 र ऐच्छिक 2 वटा, अप्सन ख अनिवार्य 5 र ऐच्छिक 3, अप्सन ग अनिवार्य 5 र ऐच्छिक 2, अप्सन घ अनिवार्य 6 र ऐच्छिक 3। यसको सही उत्तर रहेको छ अप्सन ग अनिवार्य 5 र ऐच्छिक 2 वटा। प्रश्न नम्बर 28, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क दूरदृष्टि निर्धारण, अप्सन ख प्रभावकारी शिक्षण, अप्सन ग मूल्याङ्कनमा सहजता र अप्सन घ उद्देश्यमा स्पष्टता। यसको सही उत्तर रहेको छ अप्सन ख दूरदृष्टि निर्धारण। प्रश्न नम्बर 29 मा रहेको छ, दिएका मध्ये कुन विधिलाई स्व अनुभवबाट सिक्ने शिक्षण विधिको रूपमा लिन सकिन्छ? अप्सन ख प्रदर्शन विधि, अप्सन ख खोज विधि, अप्सन ग सर्वेक्षण विधि र अप्सन घ प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन ख खोज विधि। प्रश्न नम्बर 30, हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा सी क ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सन क एक्सेप्टेबल, अप्सन ख पार्सियल्ली एक्सेप्टेबल, अप्सन ग स्याटिस्फ्याक्टरी, अप्सन घ गुड। हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन क एक्सेप्टेबल। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन दिएका मध्ये कुन कार्यले सहयोग गर्दछ? अप्सन क बसाई व्यवस्थापन, अप्सन ख समूह निर्माण, अप्सन ग सामग्री व्यवस्थापन र अप्सन घ कार्य उत्तरदायी तालिका। यसको सही उत्तर रहेको छ अप्सन घ कार्य उत्तरदायी तालिका। प्रश्न नम्बर 32 मा रहेको छ, शिक्षक तालिम नीति कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2062 जेठ 24 गते, अप्सन ख विक्रम सम्वत 2062 असार 24 गते, अप्सन ग विक्रम सम्वत 2063 जेठ 24 गते र अप्सन घ विक्रम सम्वत 2061 जेठ 24 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2062 जेठ 24 गते। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2077ले आन्तरिक मूल्याङ्कनका साधनमा देखाएको कुन समावेश गरेको छैन? अप्सन क रुब्रिक्स, अप्सन ख रुजुसूची तथा श्रेणीमापन, अप्सन ग सहभागिता र कार्य सम्पादन, अप्सन घ हाजिरी। यसको सही उत्तर रहेको छ अप्सन घ हाजिरी। प्रश्न नम्बर 34, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षिक सङ्गठन कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 3 कुन पक्षसँग सम्बन्धित छ? अप्सन क सञ्चार तथा सहकार्य, अप्सन ख सिकारु सम्बन्धी ज्ञान, अप्सन ग सिकाइ वातावरण तथा कक्षा सञ्चालन, कक्षा व्यवस्थापन र अप्सन घ शिक्षण विधि सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 36 मा रहेको छ, Ctrl+Z को प्रयोग दत्त कामका लागि प्रयोग गरिन्छ। अप्सन क सर्च, अप्सन ख एलाइन जस्टिफाई, अप्सन ग प्रिन्ट, अप्सन घ इन्सर्ट हाइपरलिङ्क। यसको सही उत्तर रहेको छ अप्सन ख एलाइन जस्टिफाई। प्रश्न नम्बर 37, सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? अप्सन क डाक्टर लियोनार्ड किलिनराक, अप्सन ख डगलस एजलबार्ड, अप्सन ग ट्युरिङ र अप्सन घ कोनर्ड जुस। यसको सही उत्तर रहेको छ अप्सन ख डगलस एजलबार्ड। प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 मा रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल आइएमआइएस अर्थात् आइइएमआइएसमा आइइएमआइएस सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन समावेश छैन? अप्सन ख स्टुडेन्ट, अप्सन ख लिटरेसी, अप्सन ग फिजिकल, अप्सन घ टिचर। यसको सही उत्तर रहेको छ अप्सन ख लिटरेसी। प्रश्न नम्बर 39, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइमध्ये एकहोरो पद्धति दिएका मध्ये कुन हो? अप्सन क जुम कक्षा, अप्सन ख गुगल क्लासरुम, अप्सन ग टिम्स क्लासरुम र अप्सन घ मिडास ई क्लास। यसको सही उत्तर रहेको छ अप्सन घ मिडास ई क्लास। प्रश्न नम्बर 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको समस्या दिएका मध्ये कुन होइन? अप्सन क पूर्वाधारको कमी, अप्सन ख पाठ्य सामग्रीको डिजिटाइजेसन नहुनु, अप्सन घ शिक्षकमा ज्ञानको कमी, अप्सन घ विद्यार्थीमा आइसिटी प्रयोग गर्न सक्ने क्षमता नहुनु। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यार्थीमा आइसिटी प्रयोग गर्न सक्ने क्षमता नहुनु। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 16 देखि 45 सम्म, अप्सन ख धारा 12 देखि 41 सम्म, अप्सन ग धारा 16 देखि 46 सम्म र अप्सन घ धारा 16 देखि 47 सम्म। यसको सही उत्तर रहेको छ अप्सन घ धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? अप्सन क 2074 असार 15 गते, अप्सन ख 2073 साउन 15 गते, अप्सन ग 2074 कार्तिक 6 गते र अप्सन घ 2073 असार 15 गते। यसको सही उत्तर रहेको छ अप्सन घ 2073 असार 15 गते। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधनसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? अप्सन क परीक्षा नियन्त्रक, अप्सन ख सचिव शिक्षा मन्त्रालय, अप्सन ग सहसचिव राष्ट्रिय परीक्षा बोर्ड, अप्सन घ अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। यसको सही उत्तर रहेको छ अप्सन ख सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 44, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा सफल उम्मेद्वारको नाम नियुक्तिका लागि सिफारिस गर्दा रिक्त पद सङ्ख्याको कति प्रतिशतले हुने सङ्ख्याको उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नु पर्नेछ? अप्सन क 10%, अप्सन ख 12%, अप्सन ग 15%, अप्सन घ 20%। यसको सही उत्तर रहेको छ अप्सन क 10%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ नगरपालिकाको हो? अप्सन क आधारभूत तह कक्षा 5, अप्सन ख आधारभूत तह, अप्सन ग माध्यमिक तह कक्षा 10, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत तह। प्रश्न नम्बर 46, 6 जना केटीहरू सर्कल बनाएर बीचमा हेरेर बसेका छन्। गीताको बायाँतर्फ सीता छिन्। सीता र निर्मलाको बीचमा रिता बसेकी छन्। गीता र शोभाको बीचमा अन्जु बसेकी छन् भने गीताको दायाँ को बसेको छ? अप्सन क सीता, अप्सन ख शोभा, अप्सन ग निर्मला र अप्सन घ अन्जु। यसको सही उत्तर रहेको छ अप्सन घ अन्जु। प्रश्न नम्बर 47, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। अड अनाउ चित्र अथवा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। अप्सन क, अप्सन ख, ग, घ, ङ कुन चित्र चाहिँ अरू चित्रभन्दा फरक छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन ख को चित्र चाहिँ अरू चित्रभन्दा फरक छ। सबै चित्र लाइनले बनेको छ, तर अप्सन बी को चित्र चाहिँ यो सर्कलले बनेको हुँदा चाहिँ यो चित्र गलत हुन्छ। प्रश्न नम्बर 48, 800 को 3/5 र 800 को 30% को फरक कति होला भनेको छ। अप्सन क 210, अप्सन ख 220, अप्सन ग 230 र अप्सन घ 240। यसको सही उत्तर रहेको छ अप्सन घ 240।
प्रश्न नम्बर 49। प्रश्न नम्बर 49 मा रहेको छ, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। त्यो मेट्रिक्स दिएको छ, फिगर मेट्रिक्स। त्यो फिगर मेट्रिक्समा चाहिँ छुटेको चित्र कुन हो पत्ता लगाउनुहोस् भनेको छ। अप्सन रहेको छ 1, 2 अथवा अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। कुन अप्सनको चित्र राख्दाखेरि चाहिँ फिगर मेट्रिक्स पुरा हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क को चित्र राख्दाखेरि यो अप्सन क को चित्र राख्दाखेरि यो चित्र पुरा हुन्छ। त्यसै गरी 50 नम्बरको क्वेसन रहेको छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। अप्सन क धनगढी, अप्सन ख दैलेख, अप्सन ग तमघास र अप्सन घ कोहलपुर। यसको सही उत्तर रहेको छ अप्सन घ कोहलपुर। सबै यो एउटा सदरमुकामको नाम हो भने चाहिँ कोहलपुर, यो बाँके कोहलपुर यो चाहिँ सदरमुकाम नभएर एउटा कुनै सहरको नाम हो, किनकि बाँकेको सदरमुकाम चाहिँ नेपालगञ्ज हो। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न र युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भए। नमस्ते।